होइन, यो चिन्ह गलत ठाउँमा छ।
चुनावको मतपत्रमा कुनै पनि पार्टीको निर्वाचन चिन्ह एकै ठाउँमा हुन
हामीले नियमअनुसार गरेका छौँ।
हो, यो ठाउँ ठिक छैन।
सक्दैन। चुनाव चिन्ह विभिन्न ठाउँमा भएकै कारण अथवा चुनाव चिन्ह पहिलो ठाउँमा हैन अथवा अगाडिको पंक्तिमा भएकै कारण कुनै पार्टीले जित्ने अथवा कुनै पार्टीले बढी मत पाउने हुन्छ कि हुँदैन, अथवा चुनाव चिन्हलाई जहाँ राखे पनि हुन्छ। यस सम्बन्धमा रिसर्चहरूले के भन्छ अथवा संसारको अरू देशहरूमा यस्तै चुनाव चिन्ह विभिन्न ठाउँमा राखेकै कारण कुनै पार्टीले बढी मत पाएको र कुनै पार्टीले कम मत पाएको अवस्था छ कि छैन अथवा के छ भन्ने कुराको जानकारी म यहाँहरूलाई यो भिडियोमा दिन गइरहेको छु। यहाँहरूलाई थाहा नै छ हैन, चुनाव चिन्ह रो अनि कलम हैन मा मिलाइएको हुन्छ, राखिएको हुन्छ र मतदाताले आफूलाई मनपर्ने पार्टीको चुनाव चिन्हमा स्वस्तिक छाप लगाएर आफूले आफ्नो मतदान गर्छ हैन। मानौँ एउटा पार्टीको चुनाव चिन्ह अगाडि छ, यानि कि पहिलो नम्बरमै छ हैन, के त्यसो भए उक्त पार्टीले बढी मत पाउने सम्भावना हुन्छ त? यस सम्बन्धी केही रिसर्चहरू भएको छ। आजको यो मेरो भिडियोको विषयवस्तु सोही रिसर्चहरूको परिणाम हो। यस सम्बन्धीको रिसर्चको कुरा गर्दाखेरि सन् 2014मा पोल्यान्ड, युरोपको एउटा कन्ट्री पोल्यान्डमा एउटा रिसर्च गरिएको थियो। उक्त रिसर्चमा के पाइएको थियो भने एउटा मेजर पोलिटिकल पार्टीले उसको पार्टीको चुनाव चिन्ह मतपत्रको अगाडि छापेकै कारणले बोनस भोट हैन, यानि कि थप मत 8.01% लिएर 8.52% सम्म बढी पाएको अवस्था थियो। यानि कि कुनै पार्टीको चुनाव चिन्ह एउटा जुन हैन मेजर पार्टी थियो त्यो देशको चुनाव चिन्ह मतपत्रको अगाडिको भागमा छापेकै कारण उक्त पार्टीले के पाएको थियो त लगभग 8% देखि 9% बढी मत पाएको अवस्था थियो। यानि कि यसले के देखाउँछ भने चुनाव चिन्ह अगाडि राख्दा, मतपत्रमा अगाडि छाप्न लगाउँदा बढी मत पाउने सम्भावना रहन्छ। यसै गरी सोही इलेक्सन यानि कि सोही देशको हैन सोही इलेक्सनमा अर्को मिडियम साइजको पार्टी जुन कि मध्यम स्तरको पार्टी थियो, मध्यम आकारको पार्टी थियो, उक्त पार्टीले पनि उक्त पार्टीको चुनाव चिन्ह मतपत्रको कुनै स्पेसिफिक ठाउँमा छापेकै कारण अथवा उसले पार्टीले भनेको ठाउँमा छापेकै कारण लगभग कति पर्सेन्ट, लगभग 6 देखि 8% बढी मत पाएको अवस्था थियो। यानि कि हामी के भन्न सक्छौँ भने मतपत्रमा चुनाव चिन्हको स्थान र पार्टीले पाउने मतको सङ्ख्यामा पोजिटिभ रिलेसनसिप हुन्छ, यानि कि सकारात्मक सम्बन्ध हुन्छ। त्यसैले अगाडि मतपत्रको अग्रभागमा अथवा अगाडि भागमा चुनाव चिन्ह राखेको पार्टीले बढी मत पाउने सम्भावना रहन्छ, सम्भावना है, ओन्ली पोसिबिलिटी। यसै गरी एउटा अर्को रिसर्च जुन कि भारतमा भएको थियो अथवा भारतमा गरिएको थियो, उक्त रिसर्चमा के पाइएको थियो भने दैनिक जीवनमा प्रयोग गरिने वस्तुहरूलाई यदि चुनाव चिन्हको रूपमा प्रयोग गरिएको खण्डमा उक्त दैनिक जीवनमा प्रयोग गरिने वस्तुहरूको चुनाव चिन्ह राखेकै कारण के हुन्छ त बढी भोट पाउने सम्भावना रहन्छ। यानि कि भोटर्सको इम्प्रेसनमा उसको डे टु डे लाइफमा प्रयोग गरिने चुनाव चिन्ह यानि कि जस्तै कोदालो, हलो अथवा घरको घरायसी कुराहरू चुनाव चिन्हको रूपमा राख्दाखेरि त्यो चुनाव चिन्हमा बढी भोट दिने सम्भावना हुन्छ र अर्को चुनाव चिन्ह चाहिँ उसको दैनिक जीवनमा प्रयोग नगरिने अथवा हैन अर्कै टाइपको रहेछ भने त्यस्तो अवस्थामा यानि कि चुनाव चिन्हको पोजिटिभ इफेक्ट हुन्छ। यदि डे टु डे अब्जेक्ट्सहरू चुनाव चिन्ह राखिएको अवस्थामा त्यस्तो चुनाव चिन्हमा बढी मत हाल्न सक्ने सम्भावना भारतमा गरिएको एउटा रिसर्चबाट फाइन्डिङ्स भएको थियो, यसको परिणामस्वरूप भेटिएको थियो। यानि कि हामी कन्क्लुजनमा के भन्न सक्छौँ भने चुनाव चिन्हको स्थान तथा चुनाव चिन्हको नाम अथवा त्यो चुनाव चिन्ह कुन वस्तु हो हैन, त्यो वस्तुले पनि कुनै पनि पार्टीले कति मत यानि कि बढी मत अथवा कम मत के पाउँछ त्यसमा पनि के भूमिका निर्वाह गर्छ यानि कि रोल प्ले गर्छ। यो सानो जानकारी यहाँहरूलाई मैले यो भिडियो मार्फत दिएँ। यदि तपाईलाई यो मेरो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।